आदरणीय जनसमुदाय, अहिले तपाईहरुले झापादेखि सुरु भएको जागरण अभियान या देशभरि सुरु भएका कार्यक्रमहरू जनतासँग त्यही सम्बन्ध कायम गर्ने, हामीलाई शान्ति सम्झौतामा कुनै सामन्ती प्रभुहरूले, राजा महाराजाहरूले ल्याएको होइन। हामीलाई पटक पटक प्रधानमन्त्री बन्ने अवसर कुनै प्रतिक्रियावादी बुर्जुवाहरूले ल्याएको होइन। हामीलाई नेपाली जनताले माया गरेर, नेपाली जनताले भरोसा गरेर, जनताको तागतको बलमा र जनताका छोराछोरीहरूको बलिदानको बलमा हामी गएको हो। अब हामी कन्फ्युजनमा छैनौं, हामी जनताकै तागतको बलमा यो राष्ट्रको नेतृत्व लिन्छौं। त्यही अपिल हामीले देशभरि गर्दै हिँडेका छौं र आज म मेलम्चीमा पनि तपाई आदरणीय जनसमुदाय र अनि सिन्धुपाल्चोकका सम्पूर्ण जनसमुदाय जसमाथि मेरो विशेष भरोसा छ, विशेष भावनात्मक सम्बन्ध पनि छ, तपाईहरू सबैसँग पनि मेरो त्यो अपिल छ। यहाँ अघि पूर्ववक्ता साथीहरूले भनि नै हाल्नुभयो, यो त्यति गम्भीर भयो, खतरनाक भइ नै सक्यो भन्ने चाहिँ होइन। हिजो इतिहासमा हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौं, ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्। त्यसकारण हामीले आउने 15 गते हामीले एउटा केन्द्रीकृत कार्यक्रम काठमाडौँमा गर्दैछौँ। देशभरि म अपिल गर्न चाहन्छु, तपाईहरू यहाँ नजिक भएको हुनाले सिन्धुपाल्चोकवासी जनता त्यसमा पक्कै पनि ठूलो मात्रामा सहभागी हुनुहुनेछ। म यो पनि तपाईहरूको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्। अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र। सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका एक दुईटा फोटो टाँसेर उनको भरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्नेछ। एकातिर हामीले अहिलेको सरकारको भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूको इच्छा अनुसार नियुक्तिहरू गर्ने, जनतालाई सताउने, राम्रो काम गर्ने जतिलाई सताउने, नराम्रो काम गर्ने जतिलाई पुरस्कार दिने अहिलेको सरकारको काम त्यही भएको छ। कुलमानलाई सताउने, कुलमानलाई सताएको त तपाईँ हामी सबैले देखेका छौँ नि। जसले चाहिँ त्यत्रो लोडसेडिङ अँध्यारो नेपाललाई उज्यालो बनाए त्यसैलाई सताएको छ, सताएको छ। किन? किनकि भ्रष्टाचार गर्न पाइएन, अरबौं लुट्न पाइएन। त्यसकारण आदरणीय जनसमुदाय, म तपाईहरू सबैलाई फेरि एकचोटि गम्भीर रूपले अपील गर्न चाहन्छु, यो सबै जटिलताबाट पार पाउन परिवर्तनको वाहक, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता, संविधान निर्माणको एउटा प्रमुख नेतृत्वकर्ता हुनुको नाताले मैले र हाम्रो पार्टीले देशको जिम्मा लिनै पर्ने भएको छ। त्यसमा तपाईहरू सबैको सहयोग हामी यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउन सकिन्छ, यो देशलाई सामाजिक विभेद मुक्त देश बनाउन सकिन्छ र आर्थिक रूपले समृद्ध देश बनाउन सकिन्छ। 18 महिनामा हामीले ट्रेलर त देखाइ नै सकेका छौँ, आउने दिनमा पुरै फिल्म देखाउन पर्ने छ। त्यसको निम्ति तपाईहरू सबैको साथ चाहिएको छ।